नुडल्स खाने का यो चपस्टिक चाहिँ यहाँ बोकेर ल्याएको छु मैले। म चाहिँ टाटो खोप्न आइरहेको छु टाटो हाउसमा। मेरो स्पेसल स्पेसल मेहमानहरू चाहिँ यहाँनिर छन् है। कपिराइट लागेर लागेर मेरो यहाँ डलरै झर्नु छोडिसक्यो है साथीहरू। के भयो भयो साह्रो चिलाएको चिलाएको गर्छ। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my channel again. फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। अनि मेरो नाम चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ बेलबारी। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ आफ्नै काम धन्दामा। सो आशा छ अनि म पनि एकदम मस्त व्यस्त छु, सन्चै छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु रुमबाट। सो म चाहिँ रुममा काम गर्दैछु। के काम गर्दैछु त? फुलमा कहाँबाट आउँछ आउँछ क्या यो फुलमा चाहिँ यस्तो यो धुलो, त्यही भएर मैले धुलो पुस्दैछु फुलमा चाहिँ। यहाँ पनि छ फुल, त्यहाँ पनि छ फुल। अब त यहाँ देखाइदेऊ, म फुल पुस्छु। आउ न हौ, त्यो नबजाउ न, यहाँनिर कपिराइट लाग्छ हौ, मेरो डलर झर्दैन क्या भोलिपर्सि। कपिराइट लागेर लागेर मेरो यहाँ डलरै झर्नु छोडिसक्यो हौ साथीहरू। कहिले भन्ने दिन आउँछ यार। अल्छी गरेको। मलाई चाहिँ एकदम फुल चाहिँ एकदम मनपर्छ। मलाई चाहिँ जता फुल देख्यो भने
त्यही भएर घरभित्र रुममा सुत्ने रुममा पनि रोप्छु।
कति छ कति। अनि फुललाई चाहिँ एकदम गोडमेल गर्नुपर्छ यसरी। यहाँ फुलमा यो रुमभित्र पनि खै धुलो चाहिँ कसले बोकेर ल्याउँछ कुनि, यो करिनाले ल्याउँछ कि धुलो बोकेर, धुलो भएर हैरान। अनि फुलको हरियो पात पनि सेतो पात देखिन्छ त, अनि नराम्रो डिस्कलर बनाइदिने रहेछ कि डिस्कलर। त्यही भएर त पो बढ्छ त हौ। अनि हजुरहरूलाई कतिको मनपर्छ फुल कमेन्ट गर्नुहोला।
आह
मलाई चाहिँ यो फुल एकदमै मन परेर मैले रोपेको हो। बल्ल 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 जाग्यो, नजागेर हैरान हैरान लागेर म त।
मरेर मरेर बाँच्यो।
अनि फुल चाहिँ म यसरी पुसेको, फुलको पात चाहिँ धुलो परेर अब पात आइडिया छ कि बा कुनै फुलको पात पुस्ने पनि मैले चाहिँ यसरी पुस्दैछु। अब चाहिँ हरियो हरियो।
यही हो दिमागले भ्याएको अलिअलि।
मेरो दिमागले चाहिँ यति नै हो भ्याएको। सो साथीहरू, म चाहिँ अब चोकतिर जाने लागिरहेको छु। चोकमा चाहिँ किन जान लागिरहेको छु भने फोटो बनाउनु पऱ्यो क्या। त्यो भित्तामा ट्याक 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 सानो सानो फोटो लाग्छ नि, राख्छ नि, हो त्यस्तै मलाई चाहिँ एकदम मन पऱ्यो।
अहिलेको
अहिले टिकटक हेरेको मलाई कस्तो मन पऱ्यो क्या। अनि त्यो यस्तो झार क्या, झार मनी प्लान्ट जस्तो पनि राख्छ त हौ। अहिले कस्तो राम्रो लाग्यो क्या मलाई पनि। त्यही भएर कोठामा लाउनलाई चाहिँ एकदम आतुर भयो। त्यही भएर म जाँदैछु चोकतिर, हेर्दै गर्नुहोला। अब यहाँ साइबर आएको छौँ। अनि फोटो चाहिँ अब बन्छ कि बन्दैन अहिले नै म तपाईँहरूलाई देखाउँछु नि ल। आम्मामा, गर्मी महिना लाग्यो छ, लाग्यो है। यति यति देखेपछि चाहिँ गर्मी महिना लाग्यो भनेर बुझ्नुपर्ने हुन्छ है साथीहरू। तपाईँको दोकान त यहाँ पो छ त नि, खाना बजिरहेछ।
हामी चाहिँ फोटो बनाएर यहाँनिर भाइले किमा नुडल्स खानु भन्नुभएर हामी चाहिँ यहाँनिर आएको छौँ। अनि यहाँ चाहिँ एकदम गाना बजिरहेको थियो, त्यही भएर मैले यो चाहिँ भोइस रेकर्ड गरेँ।
हामी चाहिँ यहाँनिर किमा नुडल्स खान आएको। किमा नुडल्स खाने का यो चपस्टिक चाहिँ यहाँ बोकेर ल्याएको छु मैले, होइन। यहाँ मेरो यहाँ काँटा छ चपस्टिक। सो हामी चाहिँ यहाँनिर किमा नुडल्स खान आएको छौँ। खान आएको भन्दा पनि भाइले खुवाउनु भएको यो चाहिँ। सो हाम्रो यहाँ बेलबारी चिम्नी होटलमा आएको छौँ हामी चाहिँ। हजुरहरू पनि खानुहुन्छ भने आउनुहोस्, एकदम मिठो पाउँछ होला सायद।
यो चाहिँ फर्स्ट टाइम है मैले खाएको चाहिँ यहाँनिर। कस्तो छ एकचोटि ट्राई गर्छु अनि म हजुरहरूलाई भन्छु। सो नाइस छ जस्तो छ।
मलाई चाहिँ के के आइसक्यो क्या, मुखैबाट रसै आइसक्यो, म के गर्नु।
टेबल सानो भयो,
भइसानो भयो।
टेबल सानो भयो। अनि यहाँ चाहिँ अघि नै गाना बजाएर आएको थियो नि त, अनि गाना बजाएर त कपिराइट लाग्छ, त्यही भएर अघि चाहिँ मैले भिडियो लिएन, अहिले मात्रै लिँदैछु। अब हामी चाहिँ ल चाहिँ चेस गरौँ, चेस खाएँ ल। यतिको भएपछि चल्छ। काठमाडौँतिर चाहिँ ओभर मिठो मिठो पाउँछ है किमा नुडल्स, पूर्वतिर चाहिँ त्यति पाउँदैन, तर ठाउँ ठाउँमा। चोक निस्केको भाइले किमा नुडल्स खाएर जानु भन्नुभएर खाएको। छिट्टो खान्छु है म त फेरि। सो हामी चाहिँ किमा नुडल्स खाएर पनि निस्किसक्यौँ। अब चाहिँ रुम जानुपर्ने हुन्छ। आज रुम गएर पनि बबाल मिठो लोकल कुखुराको सुप खानुपर्ने हुन्छ। लोकल कुखुराको सुप नखाएको चाहिँ टन्नै भएको छ है, त्यही भएर आज चाहिँ लोकल कुखुराको सुप खानुपर्ने हुन्छ। रेडी छ जाने, झ्याम्मा झ्याम्मा पकाउने, झ्याम्मा झ्याम्मा हान्ने, ल्याम ल्याम हान्ने।
आफ्नै बुढाको कमाइ हो, ल्याम ल्याम मजाले।
सुन्नुभयो कसको कमाइ अरे?
आफ्नै बुढाको कमाइ न के अरे, न अरूको न त के भन्छ त, न अरूको न आएन।
ल्याम ल्याम आएन। ल जाउँ। गुड मर्निङ साथीहरू, फेरि पनि नेक्स्ट भ्लग सुरु भइसकेको छ, नेक्स्ट डे। हिजो चाहिँ थोरै थोरै अनि म धेर म बिहान बिहान कहाँ जाँदैछु त भनेपछि यो नाइटी चाहिँ एउटाले माथिको तलको एउटाले यस्तै छ है हाम्रो लुगालाई चाहिँ। फेरि यहाँ यस्तो लागेको छ, यहाँ चाहिँ फेरि यत्रो मोटर लागेको छ। सो म चाहिँ कहाँ जाँदैछु भनेको मेरो यता हल्का जुकाको औषधि किन्न गएको क्या साथीहरू।
पोल्युसन आएर
म चाहिँ आज चाहिँ जुकाको औषधि नखाइ नसक्ने भएँ म। 2-3 दिन भइसक्यो, खै के भयो भयो, साह्रो चिलाएको चिलाएको गर्छ, त्यही भएर।
मैले कपाल काटौँ न यति यति।
सो साथीहरू, हामीले चाहिँ फोटो पनि ल्याइसक्यौँ है। फोटो चाहिँ यहाँ छ है, दामी दामी फोटोहरू बनाएको छु मैले। अब यो फोटोलाई चाहिँ यहाँ भित्तामा टाँस्दैछौँ हामी। कस्तो हुन्छ म फाइनल लुक देखाउँछु हजुरहरूलाई। मेरो स्पेसल स्पेसल मेहमानहरू चाहिँ यहाँनिर छन् है त साथीहरू। कौन कौन लोग रहता है त यहाँ, ये कौन आदमी है ये? फोटो रुम डेकोरेसन, यो चाहिँ मेरो रुम डेकोरेसन। अब चाहिँ यहाँ बसेर बोल्दा पनि देखेको देखेन, देख्यो कस्तो देखियो त, वाउ। अब यसमा चाहिँ बत्ती हाल्नु पर्ने हुन्छ, बत्ती चाहिँ छैन यस्तो। अनि त्यो के पो मनी प्लान्ट फुल जस्तो लहरा पनि हाल्न मन लागेको छ, त्यो पनि छैन। त्यो चाहिँ यहाँबाट पाउँदैन क्या, अनलाइन मात्रै पाउँछ। अनलाइन पाए पनि टाढो टाढो क्या, केटिएमतिरको मात्रै अनलाइन पनि हुन्छ, त्यही भएर मैले मगाइनँ। हाई गुड मर्निङ, फेरि पनि भिडियोलाई कन्टिन्यू गर्दैछु म चाहिँ। अहिले चाहिँ म यता मलाई हेरेर हाँसिदिन्छ र मलाई हाँस उठेको मेरो कपाल देखेर होला सायद। चिलाएर फेरि चाया यस्तो साह्रो परेको छ कि मा कसम, चायाको दबाई चाहिँ मलाई भनिदिनु होला। म चाहिँ अहिले इटरी जान लागिरहेको छु। अनि यहाँ खोर्सानीमा चाहिँ यहाँ यता बहिनीको उसको बहिनी अनि आउँछ अरे, अनि यहाँनिर लुगा दिन पर्ने छ, अनि उसले पनि ल्याइदिने अरे कि यिनीहरू दिदी बहिनी लुगा साटेर लगाएको अरे। अनि त्यही भएर यसो हेर्दै गर्नु होला। मैले चाहिँ रुममा भिडियो स्टार्ट गरिनँ। सो हल्का हल्का बिजी बिजी भएर सरर निस्किहालेको, त्यही भएर अनि हामी चाहिँ जाँदैछौँ। चाहिँ यहाँनिर स्कुटीको यो लाउन आएको हो। यहाँ च्यातिएको छ र 550 भन्दै हुनुहुन्छ। अनि यहाँ यो सिट लाउनलाई चाहिँ सिट होइन छाला, त्यसको बोक्रा लुगा मात्रै हो क्या। हजुर मेरो फेरि यो हुन्छ कि हुँदैन हौ? फोनमा चार्जै छैन, चार्ज लाउनु पर्ने हुन्छ अब एकछिन चाहिँ। अघि फोनमा चार्ज नगरिकन आयो त्यसैले। ए ल यहाँनिर म चाहिँ टाटो खोप्न आइरहेको छु टाटो हाउसमा।
सुरुबाट भन्नु।
अनि यहाँ खोप्ने मेरो एकदम ठुलो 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 सपना जस्तै हो यो चाहिँ होइन। आज चाहिँ पुरा हुन आँटिरहेको छ। हेरौँ म सक्छु कि सक्दिनँ, म एकदम दुख्छ होला भन्ने लागिरहेको छ। रियाक्सन हेर्ने मेरो।
भेस्ट चाहिँ कहाँ छ? मसँग छैन है भेस्ट।
फाइनली मेरो टाटो चाहिँ भइसक्यो। हल्का हल्का देख्यो। अब यता चाहिँ नाइटो छेड्छ अरे।
नाइटो छेड्नेवालामा छु।
चटपटे खाँदैछु। अन्त अब चाहिँ हामी जान्छौँ होला सायद। गाइस म चाहिँ रुममा आइसकेको छु। अनि अघि चाहिँ मेरो उयो नै चलेन क्या, ए चलेन होइन, चार्ज थिएन, त्यसैले म अहिले भिडियो केही गरिनँ। उता पर गएको थिएँ, इटरी गएको थिएँ, त्यहाँ पनि काम पुरा चाहिँ भयो। अनि उयो भिडियो चाहिँ लिन पाइनँ आज चार्ज नगरेर। त्यता इटरीमा पनि लाइनै रहेन रहेछ नि त, त्यही भएर म घर आइसकेँ। अनि यहाँनिर सामान खोल्दैछु क्या मैले के के ल्याएँ भनेर। यसरी पापडहरू ल्याएको छु। यो पापड दुईटा, पापड दुईटा, यो तेलहरू। स्याम्पू चाहिँ हामी यस्तो चलाउँछौँ, मालाको चलाउँछौँ, त्यही भएर स्याम्पू यसरी ल्याउँछौँ। अनि साबुनहरू, साबुन किन्दा किन्दा यहाँनिर हैरान भइसक्यो, हैरान हैरान। अनि यो चाहिँ पुलाउको चामल मेरो रेडी हुँदैछ है। सामानहरू चाहिँ के को लागि रेडी हुँदैछ त सामानहरू मैले यसरी ल्याउँदैछु त, बिस्तारै थाहा भइहाल्छ हजुरहरूलाई छटपष्ट सामानको। सो साथीहरू, म चाहिँ सामानहरू पनि ल्याएँ। अनि त्यहाँदेखि के ल्याएँ अब त्यो चाहिँ तपाईँहरूलाई बिस्तारै थाहा भइ नै हाल्छ होइन। अहिले चाहिँ मैले सामानहरू ल्याउँदैछु। अनि आज मेरो हातमा पनि देखिराख्नु भएको होला ट्याटु। सो हल्का सुन्निएर अलिक ठुलो केटाको जस्तो देखिरहेको छ, त्यही पनि केही छैन, केटा र केटी अहिले सबै बराबर। त्यही भएर मेरो चाहिँ धेरै पहिलाको सपना हो नि त यहाँनिर यस्तो रिङ हान्ने चाहिँ मलाई चाहिँ एकदमै मन परेको छ। त्यही भएर मलाई जस्तो सुकै देखे पनि सुहाए पनि नसुहाए पनि मलाई चाहिँ रिग्रेट चाहिँ छैन साथीहरू। त्यही भएर अब मन परेको पो जुत्ता त नभए त खाली खुट्टै ठिक छ नि भन्ने त्यसै निस्केको होइन नि होइन। त्यही भएर मलाई चाहिँ एकदमै मन परेको। तर स्टाइल चाहिँ अरू हेर्दा पनि सबै हेर्दाखेरि के के अब केटा र केटीले उस्ता उस्तै बनाउँछ भन्ने भयो क्या। त्यही भएर अनि मलाई चाहिँ अलिकति दुखाइ पनि फेरि अलिक धेरै नै हुन्छ होला भनेर मलाई चाहिँ एकदम डर लागेको थियो नि त फर्स्ट टाइम। अनि ठिक्क ठिकै दुख्ने रहेछ, त्यस्तो साह्रो पनि होइन, ठिकै हो त्यतिको। त्यही भएर मैले चाहिँ सिम्पल हानेको क्या, सिम्पल। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु होला, अनि लाइक गर्नुभएको छ भने लाइक पनि गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ म लाग्न चाहन्छु। Bye bye.